ल है आदरणीय जनसमुदायहरू, अदुवा रोप्नलाई चडक्कसँगले रुख यतिको मात्रै अग्लो छ। यहाँ केटाहरू बसिरहेछ। अदुवाको लागि यहाँ चट्ट माल बन्दैछ। खेताला चाहिँ स्पेसल मैले 5 थर मौवा डाँडाबाट एकजना, एकजना तल टाढीको ओलामचुङगोलाबाट, अनि एकजना माथि रुखमा हाँस्दैछ। यो चाहिँ मेरो यहाँको स्थानीय लोकल केटा हो। अब चडक्कसँगले यहाँ हामी अदुवा रोप्छौँ। कसरी अदुवा रोप्छौँ हेर्दै जानु होला है त भिडियोमा। ल है त आदरणीय जनसमुदाय, सेउला झर्दैछ है। कुरो त्यति। ल जनसमुदायहरू टक्कसँगले यसलाई ड्याङ हानेको भन्छ। जोतेर ड्याङ हानिसकियो चडक्कसँगले। केटाहरूले माथि सेउला धमाधम झारेर चाहिँ यहाँ ड्याङ हान्न रेडी। यहाँ बिउहरू छ, अदुवाको बिउ। ल देख्न सक्नुहुन्छ अदुवाको बिउ टक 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 टक। गोरु भाइहरू यहाँ अब रेस्ट गर्छ है। अनि अब यहाँ चडक्कसँगले केही समयपछि अदुवा रोप्ने कार्यक्रम सुरु हुन्छ। ल अदुवा टक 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 राखिँदैछ। केटाहरू अब छिटो गर, छिटो गर, छिटो गर। तिमीहरू मुला तिमीहरूको मासु खानु हुँदैन, कामै खाने हो। ल चडक्क केटा थाल्यो है। ल म talk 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 राख्दै जान्छु। मालपुवा टक टक यहाँ झोलामा लाएर यस्तो छ अदुवाको बिउ। यसरी अहिलेको ड्याङमा ड्याङ हानेकोमा चाहिँ टक्क यसरी पनि रोप्दै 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 पल्लो छेउसम्म पुर्याउने कुरो छ। 100वटा झारा सोच ताङसिने। ल यसरी पुन्छुङ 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 पार्दै केटा रोप्न थालेको छ। ए माथारले अलिकति जाँड ल्याइदियो क्या अरे, घाँटी भिजाउनु पर्यो। अलि छिटो अलि छिटो अलि छिटो गर न केटा हो यार, छिटो गर यार। यसरी कसरी यसरी हुन्छ यार, छिटो गर छिटो। हो फेरि अलि छिटो छिटो। तर भान्जा यो यत्तिको चामल यो त होलोले तोड्दैन अब जोड्नु पऱ्यो भने यहाँ। कुन खालको यो पुरा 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 खुदी गएको त नि, हल्का एक ठाउँमा पाइला टेक्ने फ्याटफुट फ्याटफुट पो गर्ने हो त। ल सरक्कसँगले। ओ पाँच थरी खान्छौ? हो त्यो पनि लिएर आऊ, आऊ खाजा खानु। त्यो लिएर आऊ न छिटो यहाँबाट, अनि आऊ।
तल खायौँ न,
कहाँ?
घरमा आएर खायौँ न है।
त्यो अलिक अमिलो है, पानी चाहिँ हो नलागेको।
ल है।
ऊ सुसन भाइ कि काले भाइ थाहा पाऊ।
भिडियो नगर्नु अरे तिमीलाई, भिडियो नगर्नु। उहाँ चाहिँ 5 थरको के भयो, के भयो फेरि बिर्सेँ, कुन ठाउँ भयो बिर्स्यौ तिम्रो घर भन न। कान्छा भन्दैन, उता फर्के फर्के यत्तिको चाहिँ फर्किनु सक्नुपर्छ है। अन्त भान्जा कहिलेदेखि यो थालियो बोतलमै? ल आजको कोदोको जुस गर्मीमा खाएर चट्टसँगले अदुवा रोप्ने कार्यक्रमको अन्तिम अन्तिम आधी आधी भाग।
जुस जस्तो छ
तर हिजो त्यो गुलियो छैन नि, हिजो दिउँसो खाएको थियौँ नि, त्यतिखेर त कम्ती गुलियो छैन।
कान्छा थाहा त। त्यो अलिक भिज्यो होला,
यो पनि गुलियै छ त
यो त गुलियो छ त।
भिज्यो त्यो
हो भन न, भो चाहिँ नभन्ने
राहुललाई।
म भन्नु पनि जानुपर्छ है।
ने यसरी लु भो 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 यसरी भो भन्नुपर्छ।
म पनि एक घुड्की खाने नि,
त्यही टिकटक जस्तै हालेको हालेको फेरि होइन।
किन घटाएको? ठिक्क मात्रै छ हौ, घटाउँदैन त साथी त, यतिको त घटाउन सक्नुपर्छ।
एक घुड्की राख्नु नि।
भो चाहिँ भन्नुपर्छ। भो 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 ए खाने भए लिम्बुनी बोजू पनि ला ठाडो घाँटी लायो त भरे आथा ताता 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 भन्दा जिउ फेरि उयो हुन थाल्छ नि।
आची एक घुड्की
अनि
त्यसको हात भुइँमा झऱ्यो।
यस्तो पो त जाडो भयो।
त्यसरी भन्नु, आफै छान्नु आफै पकाउनु, अनि त्यसरी भन्नु। आ के आनन्द हो। ल चाहिने के अरे भेन्डी लिएको भए हुन्थ्यो नि।
ला भेन्डी ल्याउनु पर्ने रहेछ,
अदुवा चाहिँ दामी देखिँदैछ।
भरे पनि त।
यो ड्रोन सानो ड्रोनबाट खिच्दै गरेको।
अलि होचो ड्रोन हो।
ल है सेउला यतातिर छ। अब हामी सक्ने सक्ने लागेको छौँ अहिलेलाई। अब यो भिडियो यतातिर मजाले जाँड खानु पऱ्यो।
अनि रोप्छ भने यहाँ रोप न त राहुल।
ल अब चाहिँ हामी कामको अन्तिम अन्तिमतिर आइसक्यौँ। केटाहरूले यहाँ रोपेर पर पुऱ्याउनु आँट्यो। म चाहिँ ए सेउला यसरी छोप्दै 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 ल्याउँदैछु। सेउलाले सुरु भयो सेउला छोप्न। पर एउटा भाइ पाँचथरबाट पाहुना भाइलाई काम लगाइराखिएको छ। यो त मेरो खल्तीको केटाहरू हो। केटाहरूले यसो हानेर छ मिलाएर टक्कसँगले। ल छोप्दै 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 पल्लो छेउ टक्क यता हामी पुगेर लोकल कुखुराको मासु र भात खानु जाने हो। ल है आदरणीय जनसमुदायहरू, अब हिजोको चाहिँ तपाईँहरूलाई भिडियोमा कैद गर्न सकिएन। हिजोको हाम्रो कार्यक्रम चाहिँ हिजो चाहिँ अर्कै बारीमा रोपिएको थियो। यो अर्कै बारीमा बारी यो अदुवा चाहिँ के छ भने सालिन्नै एकै ठाउँमा रोप्दा अलिकति कुहिन्छ, राम्रो हुँदैन भन्ने एउटा त्यो कुरा हो। उहिलेदेखिकै नभएको 2-4 साल एक ठाउँमा रोप्यो, अनि त्यस पछाडि फेरि 2-4 साल त्यसलाई बाँझो राख्यो अथवा अरू अन्न बालीहरू सर्यो। टक्क तल मैदानबारी छँदैछ। मेरो राँगा केटाहरू यहाँ आइपुग्यो।
कान्छा ऊ पर लैजाऊ ल डोकोतिर, यहाँ धेर हुन्छ, ऊ पर लैजाऊ।
पान्थरे कान्छा ऐट हुन्छ, अझै त राखिदियो। ल ल है जनसमुदायहरू, फाइनल्ली हामी अब यो कृषि कर्म यो अदुवा रोप्ने कामबाट हामी निस्क्यौँ। चटक्कसँगले यो आजको बिहानको मेलोबाट निस्क्यौँ। हिजोको मेलो फाल्टै छ हो कि। तल मेरो कोलाबारीहरू यसो फेरिँदैछ। अब त्यहाँ बिचमा कागती, सुन्तला, एभोकाडो, ड्रागन फ्रुटदेखि लिएर अनेक किसिमको बोट बिरुवाहरू रोप्दाखेरि एक किसिमलाई त्यो फाइदा हुँदो रहेछ। एक आपसमा बिरुवा बिरुवामा त्यो उनीहरूले लिने चिजहरू मलजल होइन, एक आपसमा उनीहरूलाई त्यो सहज हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। धेरै खालको बिरुवा लाउँदाखेरि एकले अर्कालाई उनीहरू सहयोग हुँदो रहेछ। टक्क अब यहाँ ल कोला फेरिँदैछ। यहाँ यो खाली खाली जग्गामा चाहिँ सबै मल घोलेर हालेको टक्क है। गोरु भाइहरू अघि हामीलाई यत्रो तिमीहरूले काम गरेर यहाँ यो बडहर भन्छ, बडहरको घाँस झारेर टक्क खाएर केटाहरू बसिरहेछ। अब यो साइड साइडमा जग्गा उब्रेकोमा चाहिँ हामीले यो रानीकेरा, भुइँकेरा, बेसार जस्ता उपयोगी जिनिसहरू रोप्ने हो। भन्दै यो आजको केही समयपछिको यो मेरो चामलिङ भ्लग यतैतिर सकिन्छ। भाँडाकुँडा थन्को भन्को बोकेर अब हामी एकैचोटि चामलिङ भ्लगको भाइरल किचनको मासु भात सहित लोकल कुखुरासँग भेट्नेछौँ। जय चामलिङ भ्लग।